गाली र व्यङ्ग्य छुट्याउने हो भने व्यङ्ग्य पचाउने हरू अलिक कम छन्। बरु गाली चाहिँ ठिकै छ, नेता हुँ भनिहाल्छ भनेर पचाइदिन्छन्, तर यसले मलाई व्यङ्ग्य गरेको है भनेर नबुझिदिनेहरूको सङ्ख्या धेरै छ, होइन? काहीँ न काहीँ अलिकति जो पात्र जो प्रवृत्तिमाथि अलिकति हामी कमेडी व्यङ्ग्य मार्फत मोर आक्रामक हुन्छौँ, ऊ मान्छेसँगको हिजोको सुमधुर सम्बन्ध त्यो व्यङ्ग्यको डायलग पछाडि भोलि शून्यमा झर्छ। मलाई लाग्छ स्वभावैले आफूमाथि गरेका क्रिया प्रतिक्रिया कमेन्टहरूले यो मानवीय प्रवृत्ति स्वभावै हो कि त्यसलाई हामी पनि पचाउन नसकौँला, तर नेतृत्वमा लड्नेले चाहिँ पचाउनु पर्ने हो, त्यो देखिँदैन। व्यक्ति नतोकौँ, होइन, व्यक्तिमाथि हामी नजाउँ, तर राजनीतिक व्यङ्ग्य गरिरहँदाखेरि त्यो पाचन शक्तिको अभावमा व्यङ्ग्य चाहिँ कमजोर हुन्छ। तिमीहरूको व्यङ्ग्य नै भएन, खास व्यङ्ग्य त म गर्छु, तिमीहरू कमेडियन नै होइन, खास कमेडियन त म हुँ भन्न खोजे होला नि त।